बारेमा हेर्नुपर्छ होला। ल अब हामी अगाडि बढौँ है त। अब सिन्ट्याक्सको बारेमा हेरौँ। जसरी हाम्रो कुनै पनि प्रोग्रामिङ, जसरी हामी नेपाली भाषा बोल्छौँ, इङ्ग्लिस भाषा बोल्छौँ, त्यसमा एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ नि होइन?
उम्।
त्यस्तै गरी प्रोग्रामिङमा पनि रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यसलाई चाहिँ हामी सिन्ट्याक्स भनेर भन्छौँ क्या। जस्तै तिमीलाई केही कुरा स्क्रिनमा प्रिन्ट गराउनु पर्ने छ भने हेलो हाई बाई होइन, हेलो हाई बाई लेखेँ मैले। तिमीलाई केही कुरा स्क्रिनमा प्रिन्ट गराउनु पर्ने छ भने तिमीले PRINT print नै लेख्नुपर्छ क्या, त्योभन्दा अरू कुरा लेख्यो भने चाहिँ के हुँदैन, डिस्प्ले हुँदैन।
डिस्प्ले यो लजिक हो पाइथनको।
लजिक पनि हो अनि सिन्ट्याक्स पनि भन्छ यसलाई, बुझ्यो
सिन्ट्याक्स। एक्ज्याक्टली. Same as console log in JavaScript and or other programming.
होइन? अब तिमीले यहाँनिर Display लेखेर चाहिँ यहाँनिर आउटपुट आउँदैन कि, ओइ के भयो, नआउनु पर्ने थियो,
डिस्प्लेमा त आउनु पर्ने, कन्सोल लग लेख्नु न एकपल्ट।
यो इरर आयो,
कन्सोल लग लेख्नु त।
कन्सोल डट लग त आउँदैन, हेलो is not define कि डिस्प्ले भन्ने,
डिस्प्ले हुन्छ होला, किनभने मैले सुनेको हो डिस्प्ले पनि हुन्थ्यो।
ए डिस्प्ले हुँदो रहेछ,
डिस्प्ले हुन्छ पाइथनमा।
डिस्प्ले हुँदो रहेछ है त।
स्कुल लाइफमा चाहिँ सुनेको थिएँ प्रिन्टमा, प्रिन्ट डिस्प्ले भनेर।
केही कुरा जस्तो मैले यहाँनिर विशाल लेखेर चाहिँ युज गर्न खोजेँ भने इरर आउँछ कि
कन्सोल लगमा हुँदैन?
हुँदैन, हुँदैन, त्यो त जाभा स्क्रिप्टमा मात्र हुने भयो,
ए।
बुझ्यो? इरर आयो होइन।
अँ।
जस्तो त्यही भएर मैले के भनेको भन्दाखेरि जसरी अरू हामी नेपाली भाषा बोल्दाखेरि मैले हिजो भात खानेछु त हुँदैन नि त, मैले हिजो खाना खाएँ हुन्छ, इङ्ग्लिसमा पनि ग्रामर हुन्छ।
मैले
त्यस्तै गरी पाइथन जस्तो प्रोग्रामिङ अथवा अरू कुनै पनि प्रोग्रामिङमा पनि आफ्नै सिन्ट्याक्सहरू हुन्छ, आफ्नै रुल्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ होइन। इफको ठाउँमा इफै लेख्नुपर्ने हुन्छ होइन, प्रिन्टको ठाउँमा प्रिन्टै लेख्नुपर्ने हुन्छ, बुझ्यो?
अँ। अँ।
सो यस्तो कुराहरू चाहिँ बिर्सिनु भएन है त।
Okay.
So कुनै पनि कुराहरू चाहिँ हुन्छ। स्टेटमेन्ट भनेको चाहिँ इच लाइन अफ कोडलाई चाहिँ स्टेटमेन्ट भन्छ हाम्रो, के भन्छ अरे,
Each line of code.
हरेक लाइन अफ कोड। सो यो एउटा स्टेटमेन्ट हो, यो अर्को स्टेटमेन्ट हो, यो पनि स्टेटमेन्ट हो होइन। इच लाइन अफ कोड भनेको चाहिँ के हुन्छ, स्टेटमेन्ट हुन्छ
Statement. Output पनि स्टेटमेन्ट हो?
होइन। आउटपुट त आउटपुटै भयो नि। A computer program is a list of instruction to be executed by a computer. Computer program भनेको चाहिँ लिस्ट अफ इन्स्ट्रक्सन हो। तिमीले चाहिँ यहाँनिर केही कुरा इन्स्ट्रक्सन दिएको हो, BISHL विशाल गर्दै प्रिन्ट गर्दै भनेर भनेको होइन। अनि त्यसपछि गएर मैले यहाँनिर प्रिन्ट पाइथन भनेर लेखेँ भने विशाल पाइथन प्रिन्ट गरिदियो भने इन्स्ट्रक्सन दिएको हो। Okay, a computer program is a list of instruction to be executed by a computer. अनि यो कोड चाहिँ कसले एक्जिक्युट गर्छ, कम्प्युटरले एक्जिक्युट गर्छ।
कम्प्युटरले।
In programming language this programming instruction are called statement. So यो एउटा स्टेटमेन्ट भन्न मिल्यो, यो पनि स्टेटमेन्ट भन्न मिल्यो, मिल्यो होइन।
स्टेटमेन्ट भन्न मिल्यो मिल्यो मिल्यो।
सो हरेक लाइन अफ कोड चाहिँ के रहेछ, स्टेटमेन्ट रहेछ। के रहेछ?
Statements.
The following statement print Python is fun to the screen. यो स्टेटमेन्टले चाहिँ के गर्छ अरे, के प्रिन्ट गर्ने काम,
पाइथन is फनलाई प्रिन्ट गर्छ।
पाइथन is फनलाई प्रिन्ट गर्छ।
प्रिन्ट गर्छ।
तिमीले यहाँनिर कोडमा क्लिक गऱ्यो भने यसरी यो हुँदै जान्छ। अनि यसमा इच ब्लकलाई चाहिँ हामीले रन गर्न मिल्छ, यस्तो सजिलो हुन्छ है। ल अब एउटा मात्र स्टेटमेन्ट होइन, मेनी स्टेटमेन्ट पनि हुनसक्छ यी। जस्तै गरी यहाँ माथि मैले अलरेडी लेखाएको छु, तर पनि म यसलाई कपी गरेर लिएर आएँ ल, तिमी चाहिँ आफैले लेख ल यहाँभित्र।
ए हुन्छ हुन्छ।
मेनी स्टेटमेन्ट भयो, के भयो, किनकि प्रिन्टै छ नि त, त्यही भएर मैले कपी गरेको। के भयो, मेनी स्टेटमेन्ट भयो नि त होइन, ठिक छ।
ठिकै छ।
The first statement is executed first. हाम्रो पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरु यो लाइन एक्जिक्युट हुन्छ, अनि यो लाइन एक्जिक्युट हुन्छ, अनि यो लाइन एक्जिक्युट हुन्छ है त। सुरुमा जे कुरा अरू प्रोग्रामिङ ल्याङ्ग्वेज पनि त्यही हुन्छ, सुरुमा जे कुरा लेखिएको छ त्यही कुरा चाहिँ एक्जिक्युट हुँदै हुँदै जान्छ है, बुझ्यो?
त्यो त अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि त्यही होइन? ए हुन्छ हुन्छ।
त्यो कुराहरू भयो। सेमिकलन अप्सनल रियरली युज्ड। जस्तो तिमीलाई एउटै लाइनमा चाहिँ काम गर्नुपर्ने छ। सो सबै फिचरहरू हेर्दै जाउँ बेसिकबाटै। म यसलाई नै युज गर्छु अनि यहीँ पेस्ट हानिदिन्छु ल। र मैले यहाँनिर डिलिट गरेँ होइन, अनि त्यसपछि गएर यहाँनिर फेरि डिलिट गरेँ। यसले रन गर्ने खोज्छ भने इरर आउँछ,
किनभने
आयो नि। अनि यदि तिमीलाई चाहिँ रन गर्नु नै पर्ने
छ भने सेमिकलन।
छ छ भने के दिनु पर्यो?
सेमिकलन।
सेमिकलन दिनु पर्यो। सेमिकलनले चाहिँ के भन्यो भन्दाखेरि यो एक लाइन भ्याइयो, यो टर्मिनेट भयो, त्यसपछि यो भन्ने कुराहरू चाहिँ यसले जनाउनु भयो।
त्यो रातो आउने बित्तिकै इरर आयो।
रातो आउने बित्तिकै इरर आयो। यसरी
र यहाँ गुगल कोल्याबमा चाहिँ एआई एजेन्ट हुन्छ कि हुँदैन?
हुन्छ। यता कताबाट पो आउँछ,
ए, अहिले चाहिँ हामीले गरेको होइन, ए त्यहाँ हो।
होइन होइन, यता कता आउँछ गुगल,
ए, ठिकै छ सर, अहिले त पछि भनौँ न, ठिकै छ।
यता पनि हुन्छ। जेमिनाई छ कता हो?
ए होइन, को पाइलट जस्तै हुन्छ नि भिएस कोडमा।
जेमिनाई छ त नि,
ए ए हुन्छ हुन्छ, ठिकै छ।
यता कता पो छ? यहाँ आउँथ्यो,
ए ठिकै छ, अहिले भइहाल्यो।
सुरुमा खोल्ने बेलामा आउँछ, मैले काटिदिएँ होला यतापट्टि।
ए हुन्छ हुन्छ हुन्छ।
यहाँ आएँ जेमिनाई।
त्यहाँ रहेछ, ओके।
अब यहाँनिर सोध्न मिल्यो
यहाँ पनि एट्याच गर्नुपर्छ यो
होइन, केही कुरा तिमीलाई सोध्न मिल्यो यहाँनिर।
अनि यो लिमिटलेस नै हुन्छ?
How do I define a function this message.
Limitless नै हुन्छ?
ए आउँदैन, अनलिमिटेड हुन्छ यहाँ।
होइन त, भिएस कोड जस्तै लिमिटलेस हुन्छ नि?
हुँदैन हुँदैन, यहाँ जति गर्न पनि पाइयो। जेमिनी 2.5 फ्ल्यास भन्ने छ है, यो पनि युज गर्न पायो।
लिमिट त सकिँदैन।
यसको लागि चाहिँ प्रोमो जानु पऱ्यो। यो दुईवटा कुरा चाहिँ अनलिमिटेड युज गर्न पाइयो।
होइन नि, अहिले हामीले गरेको थियौँ नि माइक्रोसफ्टको स्टुडेन्ट प्लान भनेर, त्यो चाहिँ सकिँदैन।
तिमीले यतापट्टि कोड जेनेरेट गरेर यतापट्टिलाई एक्सेप्ट गर्न पर्ने, यदि एक्सेप्ट गऱ्यो भने यहाँ बस्ने भयो, क्यान्सल गऱ्यो भने बसेन है।
ए
सो यो फिचरहरू हुन्छ, हामी सिक्दै हेर्दै हेर्दै जान्छौँ, बिस्तारै बिस्तारै म सिकाउँदै जान्छु नि, आत्तिनु भएन।
ए ए हुन्छ हुन्छ।
सो जेमिनाई फिचर यहाँ पनि छ कोड हान्नलाई। र तिमीलाई चाहिँ केही कुरा अब how to print something on screen using Python लेख्न लागेको, पिवाइटिआर मात्र भए
ए हुन्छ हुन्छ, एआईले बुझ्छ होला।
होइन, यसले बुझ्छ। यहाँनिर यसलाई दिँदैछ, क्यान्सल हानिदिन्छु म, युज गर्दिनँ।
ए हुन्छ हुन्छ।
अनि त्यस्तो गरेर यहाँ चाहिँ यस्तो हुन्छ है त। अनि हामीले तिमीले यहाँनिर नोटहरू पनि बनाउन मिल्छ, जस्तै यहाँनिर चाहिँ लर्निङ बेसिक्स अफ पाइथन, त्यसमा चाहिँ हामीले के पढ्यौँ, आउटपुट होइन, आउटपुट अनि स्टेटमेन्टको बारेमा पढेको। यसलाई चाहिँ म ट्याक्क लगाएर बोल्ड पनि गर्न पाएँ।
नोट बनाउने कता रहेछ?
ए नोट भन्दा नि यहाँ माथिपट्टि मैले हेडिङ यो लेखेँ क्या,
हेडिङ त्यो बनाउने चाहिँ नि कहाँ रहेछ?
यहाँनिर टेक्स्ट छ नि त।
ए टेक्स्टमा क्लिक गर्ने, एकचोटि गर्नु त।
ल म यहाँ तल गरेँ है त।
हुन्छ हुन्छ।
अब हामी भेरिएबल पढौँ।
अँ, टेक्स्टमा ओके।
यहाँ टेक्स्ट लेख्छु है, यसलाई मैले माथि गरेँ अनि म चाहिँ यहाँ चाहिँ भेरिएबल लेख्छु,
अनि अँ, ए ए
भेरिएबल्स इन पाइथन लेखेँ। यसलाई कन्ट्रोल अल गरेर बोल्ड गरेँ, ठिक छ।
ओके ओके। अँ,
अनि यसलाई हल्का ठुलो बनाएँ अनि प्रिभ्यू यस्तो हुन्छ। ल अब भेरिएबल्स हामी यहाँबाट गर्छौँ भन्न खोजेको
त्यो एस्ट्रिक चाहिँ नि आफैले दिनुभएको थियो, कन्ट्रोल
होइन, आफै आएको यो।
आफै आएको। ए हुन्छ हुन्छ।
अनि यसरी चाहिँ यतापट्टि यसरी देखिनु भयो, अनि यसरी भयो।
ए
सो यहाँ चाहिँ हामीले लर्निङ बेसिक्समा चाहिँ यति भयो।
अँ,
अब भेरिएबल्समा चाहिँ यहाँ आउने भयो। अब मैले चाहिँ यसरी हुने भयो क्या, बुझ्यो।
हुन्छ हुन्छ।
अब हामी एक्सक्यालीमा जाउँ होइन, अलिकति भेरिएबल
भेरिएबल्स भनेको जाभा स्क्रिप्ट जस्तै रहेछ क्या।
भेरिएबल भनेको त अब सजिलै छ, यो त मैले कतै पढाएको छु होला,
नियम मात्र, कन्सेप्ट चाहिँ उस्तै हो, तर अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै, तर नियम मात्र फरक छ यो।
सबै त्यही हो। सो अब भेरिएबलको बारेमा हल्का बुझौँ है त। सो भेरिएबल are something, यहाँ भेरिएबल कता छ, यहाँ छ, कहाँ गयो
माथि छ, माथि च्यालेन्ज कमान्डको तल।
यहाँ। So variable are container for storing data. So variable भनेको के रहेछ
कन्टेनर फर स्टोरिङ डेटा,
होइन, it's like a
ताकि सजिलो हुन्छ प्रोग्राम बुझ्नलाई।
सो भेरिएबल भनेको चाहिँ के डेटालाई स्टोर गर्ने एउटा कन्टेनर जस्तै हो। जस्तो तिमी इमेजिन के गर भन्दाखेरि ए इक्वल्स टु 6 भनेर छ नि होइन, ए इक्वल्स टु 7 भन्ने छ नि। सो ए भनेको चाहिँ भेरिएबल हो which is holding a value 6, बुझ्यो?
Yes sir.
जसले चाहिँ के भ्यालु होल्ड गरिरहेछ,
6 अथवा 6 is assign to a variable A.
6लाई चाहिँ होल्ड गरिरहेछ। 6 is assign to a variable a.
सो भेरिएबल
ए, यहाँ पनि लागु हुन्छ? सिङ्गल is equal to भनेको असाइनमेन्ट अपरेटर यहाँ पनि लागु हो?
सिङ्गल is equals to भनेको असाइनमेन्ट अपरेटर, सेम कुरा हो, सबै एउटै हो।
ए, ओके ओके।
जसमा अलिकति बेसबाट एकदमै ग्राउन्ड लेभलबाट बुझाउन ट्राई गर्छु।
ए,
सो भेरिएबललाई चाहिँ म बोतलसँग कम्पेयर गरेर बुझाउँछु होइन।
अँ।
कस्तो भन्दाखेरि तिम्रो बोतल भनेको चाहिँ भेरिएबल हो भनेर बुझ, अनि वाटर भनेको चाहिँ के डेटा भयो के
6 या 7। अँ, yes.
होइन, 6 या 7। So water is hold by a bottle होइन।
अँ,
वाटरलाई केले होल्ड गरेछ?
बोतलले।
बोतलले होल्ड गरेछ। त्यस्तै गरी भेरिएबलले चाहिँ केलाई होल्ड गर्छ? डेटालाई होल्ड गर्छ होइन।
अँ।
सो वाटर भनेको चाहिँ के डेटा भयो, एबिसी विशाल रिजाल अथवा अरू केही हुने भयो, एरे हुनसक्छ, जे पनि हुनसक्छ। अनि बोतल भनेको चाहिँ it's like a variable.
यस सर।
So variable is a container. किन कन्टेनर भयो भन्दाखेरि because यसले चाहिँ केही कुरालाई कन्टेन गर्छ। त्यसरी बोतलले केलाई कन्टेन गरेको हुन्छ?
वाटरलाई।
वाटरलाई कन्टेन गरेको हुन्छ
डेटालाई, यस सर। अँ।
होइन, के हो, डेटालाई कन्टेन गरेको हुन्छ।
अँ।
सो त्यस्तै गरी ए भन्ने भेरिएबलले केलाई कन्टेन गरेको छ?
सिक्सलाई।
सिक्सलाई कन्टेन गरेको छ। सो यसरी सिक्सलाई पनि सेभेनलाई पनि ए भन्ने।
सिक्सलाई पनि, सेभेनलाई पनि। तर
अनि अर्को भनेको भेरिएबल भनेको यस्तो कुरा जुन चेन्ज पनि हुन्छ, बुझ्यो होइन?
अँ, ओके, यस सर। अँ, लेट लेट
पाइथनमा केही गर्नु पर्दैन, पाइथनमा भेरिएबल डिक्लेयर गर्न भेरिएबलको नाम, त्यसपछि गएर भ्यालु,
यहाँ भ्यार लेट कन्स्ट गर्नु पर्दैन?
केही पर्दैन त्यो त। अब प्रिन्ट ए गऱ्यो भने ए को भ्यालु 7 भयो होइन। अब तलपट्टि मैले ए इक्वल्स टु 8 गरेर फेरि रन गरेँ भने के भयो? ए को भ्यालु 8 कसरी भयो भन्दाखेरि ए को भ्यालु भेरिएबल भनेको यस्तो कुरा जुन चाहिँ चेन्ज हुनसक्छ।
ए, चेन्ज हुनसक्छ।
के हुनसक्छ?
बट सर, कन्स्ट जस्तो कन्सट्यान्ट राख्नु पऱ्यो ग्राभिटी जस्तो भनेदेखि।
कन्सट्यान्ट भेरिएबल पनि डिक्लेयर गर्नु मिल्छ, सिन्ट्याक्स हेर्नुपर्छ ल। जेमिनाईले सोध्दा न यहाँ, how to declare constant variable in,
भ्यार र लेटको नियम छैन होइन?
केही पनि छैन यहाँ, जाभा स्क्रिप्ट भयो त्यो।
ए, यहाँ कन्स्ट भन्ने किवर्ड पनि हुँदैन रहेछ। Inbuilt constant type. Instead, we use capital letter to tell other developer that a variable should be treated as a constant and never changed. Constant in Python.
Python don't have a built-in constant type. Instead, we can use capital letters to tell other developers that a variable should be treated as a constant.
A, Capital लेटरमा हुनु पर्दो रहेछ। पाई ग्राभिटी।
यसलाई म एक्सेप्ट गरेँ। यसलाई मैले एक्सेप्ट गर्दैछु, के भयो यहाँ नोट पनि बन्यो, यहाँ कोड पनि आयो।
ल सर, अब एकचोटि फेरि पाई लेख्नु त एकपल्ट सर।
बुझ्यो?
अर्कोमा पाईको चेन्ज गर्नु त इरर आउँछ कि के आउँछ?
तलपट्टि
तलपट्टि पाई is equal to 4 लेख्नु त सर। अब
इरर आउँदैन। यसले के हो, के भन्यो?
the value of pi is 4।
Python don't have a built in constant type होइन, यसको छैन। तर कुनै पनि भेरिएबल कन्सट्यान्ट हो भनेर कसरी देखाउन सकिन्छ अरे भन्दाखेरि क्यापिटल लेटर लेखेर चाहिँ हामीले कुनै भेरिएबल डिक्लेयर गरिएको छ भने this should be treated as a
Constant.
constant. So कुनै पनि
तर जाभा स्क्रिप्टमा चाहिँ नि कन्स्ट लेखेपछि, तल कन्स्ट लेखेपछि इरर आउँछ होइन?
इरर आउँछ, त्यसमा चाहिँ कन्सट्यान्ट भेरिएबल डिक्लेयर गर्नको लागि कन्स्ट किवर्ड युज हुने भयो। यसमा चाहिँ के रहेनछ, यसमा चाहिँ हुने भएन।
अनि ए, यहाँ चाहिँ इनबिल्ट त्यस्तो रहेनछ।
तर कुनै पनि भेरिएबल क्यापिटलमा लेखिएको छ भने त्यसलाई चाहिँ के बुझ्नु पर्यो भोलि गएर तिमीले
प्रोग्रामरले आफै मान्नु पर्यो।
प्रोग्रामरले मान्नु पर्यो, कम्पाइलरले त मान्दैन नि, चेन्ज गऱ्यो भने त चेन्ज हुन्छ।
ए, चेन्ज हुन्छ। ए, यो चाहिँ पाइथनको लिमिटेसन रहेछ एउटा भन्न मिल्छ। ए,
भयो।
अँ, हुन्छ सर।
सो भेरिएबल चाहिँ हामी यसरी डिक्लेयर गर्छौँ।
यो पाइथन सर भर्खर नयाँ आएको कोर्स हो?
नयाँ पाइथन कति कहिले डेभलप भएको बिहान पढेको होइन, 1990
बाहिर 1983 कतिमा हो, तर अहिलेसम्म कुनै पनि एआई इन्जिनियर्सहरूले अहिलेसम्म यसको लिमिटेसन्सलाई ल्याउन सकेको छैन, ओभरकम गर्न।
पाइथनमा।
अँ, यो अहिले भर्खर भन्यो नि।
यसको यो फिचर रहेनछ, कन्सट्यान्ट डिफाइन गर्ने फिचर रहेनछ।
ए, त्यो चाहिँ अहिलेसम्म फिचर। ओके सर।
Okay, how to
अनि 1983मा गरेको, अनि अहिले 2026।
define constant
मैले अलिकति यो लजिक बुझेर चाहिँ नि यो चाहिँ यस्तो खालको क्वेरी चाहिँ नि आयो क्या, नत्र पहिले मन पर्दाखेरि सबै यस्तो। I hope अप्ठ्यारो नमान्नु होला है सर।
हुन्छ हुन्छ, मैले नि हेर्दैछु।
क्यापिटल लेटर नै लेख्नु पर्यो,
ए, यो चाहिँ प्रोग्रामरले बुझ्ने नै हो। ओके सर, हुन्छ।
आफूले बुझ्नु पर्यो है।
Yes sir, okay sir.
So यो भयो हाम्रो पाइथनको भेरिएबलको बारेमा हैन। अब भेरिएबललाई नेमिङ कसरी गर्ने? पाइथनले फलो गर्ने केस भनेको चाहिँ स्नेक केस हो ल।
Snake case,
snake case भनेको चाहिँ क्यामल केस भनेको थाहा छ?
क्यामेल केस भनेको फर्स्ट लेटरको फर्स्ट लेटर क्या स्मल, फर्स्ट वर्डको first letter
first name लेखिन्छ हैन। पास्कल केसमा चाहिँ
first name capital, upper case.
first name, Snake केसमा चाहिँ फर्स्ट अन्डरस्कोर नेम हैन,
A
केबाब केसमा चाहिँ first minus name. So पाइथनले follow गर्ने चाहिँ कुन केस हो?
snake case, snake case.
So variable declare गर्दा यसरी हुनु पर्यो,
Sir एउटा कुरा यस्तो देखाउनु त अघिको स्नेक केसबाट, यो स्नेक केसमा यहाँ हेर्नु है, हजुरले लेख्नुभएको छ फर्स्टको अगाडि यफ स्मल नै हुन्छ कि क्यापिटल हुन्छ कि यो क्या क्यापिटल त्यस्तो वाला छैन
स्मलै हुन्छ, बिचमा चाहिँ अन्डरस्कोर हुन्छ कि
बिचमा? यो स्मल क्यापिटलको के नियम छ कि छैन?
छैन। क्यामल केस भनेको यस्तो फर्स्ट लेटर, पहिलो वर्डको लेटर चाहिँ स्मलबाट सुरु हुन्छ, दोस्रोको चाहिँ क्यापिटलबाट सुरु हुन्छ।
पास्कल चाहिँ नि क्यापिटल
पास्कलको क्यापिटल क्यापिटल, स्नेकको चाहिँ बिचमा के हुन्छ? अन्डर
अन्डर स्कोर, तर यो यफ र एनमा चाहिँ नि क्यापिटलको नियम छ कि छैन?
हुँदैन हुँदैन हुँदैन।
ए छैन।
ल अब भेरी EI कसरी डिक्लेयर गर्नुहुन्छ मिल्छ?
एकचोटि try.
My var भनेर यसरी डिक्लेयर गर्न मिल्यो, यसरी अन्डरस्कोर चाहियो, अन्डरस्कोरबाट पनि सुरु हुन पायो होइन। My var पनि यसरी पायो, my var capital capital पनि पायो, my var to पनि पायो। तर यहाँनिर हेर, अब यहाँनिर ल, a variable name must start with a letter or the underscore. कि त लेटरबाट सुरु हुनु पर्यो कि त केबाट सुरु हुनु पर्यो?
Underscore. A variable name cannot start with a number.
अन्डरस्कोरबाट सुरु, नम्बरबाट सुरु हुन पाएन यी
Number. Yes sir, error आयो।
होइन। Variable name can only contain alpha numeric characters and underscores. ठिक के के मात्रै उस गर्न पाउँछ?
अल्फा न्युमेरिक क्यापिटल एदेखि स्मल जेड, क्यापिटल ए अथवा स्मल क्यापिटल लोवर केस अथवा upper case 0 to 9
upper case अनि अन्डरस्कोर मात्र पायो, अरू पाएन
underscore, at रेटहरू ह्यासहरू पनि पाएन।
पाएन। Variable names are case sensitive. यो स्मल एच र क्यापिटल एच लेखेको फरक हो, यो पनि फरक हो, यो Case sensitive.
Yes sir. Are three different variables. Okay. A variable name cannot be any of the Python keywords.
ठिक छ।
यो रिजर्भ किवर्ड हुनु भएन होइन, प्रिन्ट हुनु भएन। Okay sir,
A variable name cannot be any of the Python keyword. भेरिएबलको name चाहिँ पाइथन किवर्ड चाहिँ हुनु भएन।
यो पनि बेसिक नै जस्तो लागिरहेछ मलाई होइन? Okay sir,
so यस्तो कुराहरू चाहिँ बेसिक भए पनि एकदम पावरफुल हुन्छ।
powerful, exactly sir.
Okay, multi word variable नेममा क्यामल केस यस्तो हुने भयो, पास्कल केस यस्तो हुने भयो, अनि स्नेक केस यस्तो भयो।
यस्तो हुनुभयो। Okay, snake case. Okay sir.
हुन्छ,
Sir एकचोटि मलाई यो अलिकति स्नेक केसमा देखाउनु त। ए स्नेक केसमा अलिकति स्नेक केसमा एकचोटि यो यम भी र एनलाई क्यापिटलमा गरेर एकचोटि हेर्नु न सर, इरर आउँछ कि आउँदैन?
इरर त आउँदैन, तर नर्मली यसरी लेखिन्छ।
आउँदैन। ए न, स्ट्यान्डर्ड भाषा हो, इरर चाहिँ आउँदैन।
स्ट्यान्डर्ड।
ए कन्भेन्सन मात्र भन्दा हुन्छ नि।
बुझ्यो? सो ओके, यो भयो।
यस सर, कन्भेन्सन मात्र हो।
असाइन मल्टिपल भ्यालुज भनेको चाहिँ यसरी पनि असाइन गर्न मिल्यो। X Y Z, X comma Y comma Z equals to orange comma banana comma cherry भयो भने एक्सको भ्यालु के हुन्छ?
एक्सको भ्यालु ऱ्यान्डमली ओरेन्ज हो, सिरियली सिक्वेन्टली बनाना
ओरेन्ज, वाइको भ्यालु बनाना, अनि जेडको भ्यालु चेरी, यसरी आउने भयो है त।
चेरी, यो सिक्वेन्टली।
ठिक छ?
भेरिएबल यसरी एसाइन गरेको, यो डिस्ट्रक्चरिङ त होइन नि?
होइन, मल्टिपल भ्यालुजहरू चाहिँ एसाइन गरेको।
ए मैले यो सबै जाभा स्क्रिप्टकै लजिक पास गर्दैछु क्या।
स्ट्रक्चरिङ त अर्कै भयो।
त्यो मैले कन्सेप्ट थाहा भएर हो I think.
F name comma L name is equals to Vishal comma Rijal भयो भने print F name Vishal आउँछ,
फर्स्ट नेम भनेको Vishal, last name Rijal आउँछ।
प्रिन्ट L name Rijal आउनु पर्यो, आयो यसरी।
Rijal, okay sir, Vishal Rijal,
multiple एकैचोटि भेरिएबललाई डिक्लेयर गर्नु पऱ्यो भने, डिक्लेयर एन्ड इनिसियलाइज गर्नु पऱ्यो भने यसरी गर्दा भयो।
Okay sir.
XYZ भनेको डिक्लेयर भयो अनि एक्सको भ्यालु ओरेन्ज भनेको इनिसियलाइज भयो, इनिसियलाइज भनेको भ्यालु राख्ने।
सर अनि सपोज फर इक्जाम्पल एक्सको भ्यालु स्ट्रिङ भयो, वाइको भ्यालु नम्बर र जेडको भ्यालु बुलियन, त्यो पनि हुन्छ?
पाइयो।
ए,
X equals to Z equals to Y equals to X equals to Y equals to Z equals to orange भनेको के हो? One value to multiple variable,
one value to multiple variables, okay.
एउटै भ्यालु चाहिँ मल्टिपल भेरिएबललाई दिने भनेको चाहिँ
Copy paste गर्दा हुन्छ sir, copy paste.
X is equals to Y is equals to Z is equals to 56 भयो होइन।
Yes sir. Print X Y Z,
यहाँ चाहिँ म एक्स लेख्छु।
एउटै भेरिएबललाई एउटै भ्यालुलाई मल्टिपल भेरिएबलमा एसाइन गर्ने। ए
एक्सको भ्यालु पनि 56, वाइको भ्यालु पनि 56, जेडको भ्यालु पनि 56 भयो।
यो त ए सिम्पल म्याथमेटिक्स रहेछ।
सिम्पल म्याथमेटिक्स, ठिक छ।
Unpack a collection,
If you have a collection values in list tuple, Python यो चाहिँ हामी पछि हेरौँ, लिस्ट टपल पाइथन भनेको पछि आउँछ। सो यहाँ यसको answer, what is the correct syntax to add the value hello world to a three variable?
hello world, 2 to 3 variables in one statement. एकैछिन है, correct syntax to add the value hello world to three variables in one statement. Three variables in one, यो अप्सन होइन sir.
कुन चाहिँ हो?
To add three variables in one statement, correct to add the value hello world, एकैछिन है sir, variables in one statement, in one statement, यो फर्स्ट र सेकेन्डमा लागिरहेछ, एकैछिन है sir. What is the correct syntax to add the value hello world to three, तिनटै भेरिएबल्समा एड गर्ने भनेपछि
तिनटै भेरिएबलको भ्यालु चाहिँ हेलो वर्ल्ड हुनु पऱ्यो, कुन चाहिँ करेक्ट हो?
पहिलो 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 हेरौँ, यो माथि र ए दोस्रोमा कन्फ्युज भएँ। ए यो एक्सवाइजेड चाहिँ ए यो इङ्ग्लिस कन्फ्युज भएको। ए अब यहाँ हेलो वर्ल्ड पनि
हेलो वर्ल्ड चाहिँ एक्सको पनि हुनु पऱ्यो, वाइको पनि हुनु पऱ्यो, जेडको पनि, तिनटैको भ्यालु हेलो वर्ल्ड हुनु पऱ्यो। कसरी हुन्छ? कुन चाहिँ हुन्छ करेक्ट सिन्ट्याक्स?
अब त्यसो भए एकैछिन, सेकेन्डवाला,
यहाँ हेर न कुन चाहिँ होला, यो वाला,
यो वाला,
यही वाला रहेछ। अलिक कन्फ्युज हुनु भएन अलिकति।
सर एकैछिन है, म त्यो क्वेसन चाहिँ नि पढौँ हेरौँ। What is the ल्याङ्ग्वेजले confuse भयो। What is the correct syntax to add the value hello world to three variables in one statement?
यसले भन्न खोजेको एक्स वाइ जेडको भ्यालु चाहिँ तिनटै भेरिएबलको भ्यालु चाहिँ हेलो वर्ल्ड चाहिँ कुन चाहिँ स्टेटमेन्टले दिन्छ
One ए अब यो एक्स माथिको पहिलोमा चाहिँ नि एक्स कमा वाइ कमा जेरो हुनको लागि यो हेलो वर्ल्ड पछि हेलो नेपाल हेलो इन्डिया पनि हुनु पर्यो त्यसो भए।
हो।
ए ओके ओके, कन्फ्युज मात्र भयो, त्यो स्पेस दिए हेलो र वर्ल्डको बिचमा स्पेस दिएकोले कन्फ्युज भएको थिएँ।
सो यसरी चाहिँ यो भयो। अब भेरिएबललाई आउटपुट कसरी गर्ने हामीले गरिसकेका छ यहाँनिर है।
भेरिएबललाई आउटपुट,
भन्न खोजेको तिम्रो चाहिँ नि नेम इक्वल्स टु विशाल छ होइन।
यस सर,
मैले यहाँनिर प्रिन्ट नेम भनेर लेखेँ भने के आउटपुट आउँछ?
एक विशाल नै आयो।
अहिले यो गऱ्यो भने चाहिँ के आउँछ होला?
एकैछिन, प्रिन्ट नेम आउँछ, नेम नेम, यस सर, नेम आउँछ,
नेमै आउँछ होइन। डबल कोटभित्रको भ्यालु भनेको स्ट्रिङ हुन्छ, स्ट्रिङ एज it is आउँछ होइन।
स्ट्रिङ,
भेरिएबललाई युज गर्नु छ भने यसरी गर्नु पऱ्यो होइन,
यस सर,
ठिक छ। एक्स वाइ जेड एक्समा पाइथन छ, मल्टिपल भ्यालुजहरूलाई चाहिँ कसरी देखाउनु त एउटै लाइनमा?
एउटै यसो क्वेसन देखाउँदै गर्नु।
जस्तो मैले print F name comma L name गरेँ भने के आयो? विशाल रिजाल। एफ नेम र एल नेम चाहिँ यहाँ माथि छ है फेरि, के एफ नेममा विशाल कमा एल नेम, प्रिन्ट भन्ने फङ्सनमा दुईवटा प्यारामिटर पास गरेको जस्तो भयो, हुन्छ।
अघिको क्वेसन चाहिँ नि के थियो सर, एकचोटि देखाउनु त।
क्वेसन भनेको चाहिँ यसरी आउटपुट कमाले सेपरेट गरेर पनि आउटपुट देखाउनु मिल्यो।
यसरी एक्सवाई कमा ए प्रिन्ट गरेर, ओके सर, भेरिएबलमा एकैछिन है सर, प्रिन्ट एक्स, एकैछिन है, प्रिन्ट एक्सवाइजेड ए ओके।
एक्सको भ्यालु पाइथन is out,
हुन त एउटै त हो, अघिसम्म हामीले print X print Y print Z गर्दै थियौँ होइन, अहिले एउटै लाइनमा अहिले आउँछ।
कमा गरेर एउटै लाइनमा पनि गर्न मिल्यो,
Okay sir, separated by your output multiple variable separated by comma. अघि हामीले मल्टिपल लाइनमा आउटपुट प्रिन्ट गर्दै थियौँ।
सेम लाइनमा पनि यसरी गर्न मिल्यो।
ए अहिले बुझेँ, होइन त्यो अघि कन्फ्युज भएको थिएँ अनि त्यसैले अनि अहिले बुझेँ।
कन्फ्युज त हुन पाइयो। ल यो भयो होइन।
Yes sir.
अनि स्ट्रिङमा प्लस भयो भने कन्क्याटिनेसनको बारेमा थाहा छ?
यस सर, एक्ज्याक्टली थाहा छ, according to the JavaScript logic.
ल यता हेर, जहाँ पनि त्यही हो। मैले के गरेँ भन्दाखेरि प्रिन्टमा F name plus L name गरेँ भने के हुन्छ आउटपुट?
एकैछिन सर, एफ नेम के आउँछ? विशाल रिजाल। तर यो स्पेस दिनको लागि चाहिँ बिचमा इन डबल इन्भर्टेड कमाभित्र स्पेस आउनु पर्यो। अब हुन्छ।
यसलाई भन्छ स्ट्रिङ कन्क्याटिनेसन भन्छ।
कन्केटिनेसन।
यदि प्लस चाहिँ हामीले स्ट्रिङमा लगायौँ भने त्यसलाई के भन्छ?
स्ट्रिङ कन्केटिनेसन
कन्क्याटिनेसन। कन्क्याटिनेसन भनेको दुइटालाई गाँस्नु जोड्नु भन्छ क्या।
जोड्नु, एक्ज्याक्टली सर। स्ट्रिङ लिटरल पनि भन्छ त्यो ब्याकटिक गरेर।
अन्त ब्याकटिक त जाभास्क्रिप्टमा हो, यहाँ चाहिँ एफ स्ट्रिङ भन्ने हुन्छ, हामी पछि हेर्छौँ।
ए हुन्छ सर,
ल अनि you cannot add a numeric variable with a numeric data with a string. Vishal plus 5 गर्नु
हुन्छ होला। 5 र जोन हुन्छ, 5 जोन हुन्छ, हुन्छ होला 5 र जोन।
जोडिँदैन, जोडिँदैन। यो न्युमेरिक भ्यालु हो नि त, नम्बर र स्ट्रिङलाई कसरी जोड्न मिल्छ?
ए न्यु ए होइन त, कतिपय जाभा स्क्रिप्टमा 5 र जोन हुन्छ होइन?
जोड्दाखेरि चाहिँ त्यहाँ टाइप कास्टिङ अटोमेटिकली गर्छ होला, तर पाइथनले इरर दिन्छ।
पाइथनले इरर दिन्छ, कपी पेस्ट गर्दा हुन्छ सर, हो त्यसलाई नै गर्नु न। पाइथनले इरर दिँदो रहेछ।
यसले भन्छ नम्बरलाई र स्ट्रिङलाई जोड्न मिल्दैन भन्छ। यहाँ unsupported operator types plus int and string.
ए मिल्दैन।
Int भनेको इन्टिजर 5 भयो, एसटिआर भनेको स्ट्रिङ र इन्टिजर त जोड्न पाउँदैन भनेर भने कि
अँ जाभा स्क्रिप्टले चाहिँ दिन्छ होइन सर यो?
जाभास्क्रिप्टले दिन्छ।
अँ दिन्छ सर, एकचोटि चेक गर्दा हुन्छ, किनभने मैले कोड जाभा स्क्रिप्टमा गरेको थिएँ, सायद दिन्छ भन्छु। टाइप स्क्रिप्ट गर्दाखेरि के भएको थियो, दिन्छ जस्तो लाग्यो।
हेर यहाँनिर कन्सोलमा गरौँ न,
हुन्छ सर।
के हो लेख्न नि मिल्दैन त।
अँ यो नोडमै हो।
एक्स इक्वल्स टु 5 छ,
यहाँ देखिएन एकछिन। ए यहाँ यता। ए सर हुन्छ सर, देख्यो देख्यो, मैले सारेको थिएँ स्क्रिन। हुन्छ हुन्छ।
why equals to
John ल, कन्सोल लग, कन्सोल लग, ए इन्टर हो।
John छ,
कन्स्ट पनि लेट पनि गर्नु पर्दैन यसमा,
पर्दैन,
बिना लेट कन्स्ट हुन्छ।
5 छ, यसमा चाहिँ हुँदो रहेछ।
दियो हुन्छ, मैले लागिरहेको थियो यो पढ्दा सर। हुन्छ
जाभास्क्रिप्टमा चाहिँ हुँदो रहेछ।
सर, सुन्नु न, यो हजुरले जाभा स्क्रिप्टमा कन्स्ट लेट भार केही गर्नु भएन त?
अहिले नगरे नि हुन्छ, गरे नि हुन्छ,
ए युज स्ट्रिक्ट मोड हो, युज स्ट्रिक्ट मोडमा राखेको हो।
होइन जे गरे नि हुन्छ, नगरे नि के फरक पर्दैन कि
ए केही हुँदैन। ए ए
हुन्छ। ल सो पाइथन लेखेँ।
त्यो खोइ एकमा स्क्रिप्ट कति पछि हटेको, कम्पलसरी छैन।
ग्लोबल भेरिएबल, यो ग्लोबल भेरिएबलको कुराहरू चाहिँ हामी फङ्सन पढ्ने बेलामा आउला। ल यो भयो आजलाई।
ए हुन्छ हुन्छ,
आज हामीले के के हेऱ्यौँ भन्दाखेरि यहाँनिर यहीँ पनि कमेन्ट छ।
सकियो सर आजलाई?
आज हामीले स्टेटमेन्टको बारेमा हेऱ्यौँ होइन, आउटपुट र स्टेटमेन्ट, अनि भेरिएबलको बारेमा हेऱ्यौँ, अनि कन्सट्यान्ट गर्न मिल्दो रहेछ भन्ने कुरा हेऱ्यौँ, र अलिअलि नोटहरू पनि हेरेछ।
अँ
म तिमीलाई यो सेयर पनि गरिदिन्छु होला।
आज सकियो सर आजको?
तिमीले यो कुरा प्र्याक्टिस गर्नु पऱ्यो।
हुन्छ सर,
मैले यहाँ पठाइदिन्छु ल, खोल त, खुल्छै खुल्दैन।
रेकर्डिङ सकियो?
रेकर्डिङ अब स्टप गर्छु म।
ए हुन्छ। कसलाई।